म एफएस गौतम। आज हामी गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलनको विषयमा केही चर्चा गर्ने प्रयास गरेँ। वर्षमा काठमाडौँमा विश्व सम्मेलन हुँदैछ। विश्व सम्मेलनको तयारी गर्दै गर्दा विभिन्न 80 देशहरूमा रहेका एनआरएनए प्रतिनिधिहरूले आफ्ना कार्य समितिहरू गठन गर्ने प्रक्रियाहरू सुरु गरिरहेका छन् भने उम्मेदवारी दिने कार्य तीव्रताका साथ भइरहेको छ। उम्मेदवारीका घोषणाहरू भइरहेका छन् भने सदस्यता वितरण कार्य पनि निकै तीव्र रूपमा अगाडि बढिरहेको छ। आचार्यले एनआरएनए केन्द्रीय अध्यक्षमा आफ्नो उम्मेदवारी दिने विषयमा केही दिन अगाडि बेलायतमा रहेका क्रियाशील पत्रकारहरूसँग परामर्श सुरु गरेका छन्। नेपालमा लगानी भित्राउनु विषयमा होस् वा नागरिकताको विषयमा जोरदार माग गर्दै आएका कुल आचार्यले एक पटकको नेपाली सधैँको नेपाली हो भन्ने नारालाई आत्मसात गर्दै अगाडि बढेको देखिन्छ। बेलायत विश्वमा रहेका 80वटा राष्ट्रिय समन्वय समितिमध्ये सबभन्दा ठुलो समन्वय समिति बन्न गएको छ। 13,890 जना सदस्यहरूले एनआरएनए सदस्यताको लागि आवेदन दिएका छन्, जुन विश्वको सबभन्दा ठुलो राष्ट्रिय समिति बन्नको लागि काफी भएको छ। भने बेलायतबाट पहिलो पटक एनआरएनए केन्द्रीय अध्यक्षको लागि आफ्नो उम्मेदवारी दिने जुन घोषणा छ, त्यसमा सबैको सकारात्मक धारणा रहेको र सबल नेतृत्व दिनको लागि प्रबल दावेदारको रूपमा कुल आचार्यलाई लिएको देखिन्छ र आफू एनआरएनएलाई सही दिशामा डोर्याउनको लागि सबल नेतृत्व दिन सक्ने आत्मविश्वास आफूप्रति रहेको जनाउँदै सबै राष्ट्रिय समन्वय समितिको निर्वाचन सम्पन्न भइसकेपछि आफूले आधिकारिक रूपमा नेतृत्वको लागि दाबी गर्ने घोषणा समेत गरेका छन्। कुल आचार्यले एनआरएनए युके अध्यक्षदेखि युरोप संयोजकमा निर्विरोध निर्वाचित भई 2017-19 का लागि उपाध्यक्षमा निर्वाचित भएका थिए।
गैर आवासीय नेपाली सङ्घको अध्यक्षको रूपमा अगाडि बढ्ने सोच बनाएको हुनाले यहाँहरूको सल्लाह सुझाव र यहाँहरूले अहिलेसम्म गरेको सहयोगको लागि धन्यवाद दिँदै अब आउने दिनहरूमा कसरी अगाडि बढ्दा सजिलो हुन्छ र यहाँहरूले देखेका कुराहरू स्पष्ट रूपमा भनिदिनु भयो भने मलाई मेरा कमी कमजोरीहरूलाई सुधार्न पनि अझ सजिलो हुन्छ भनेर मैले आजको तपाईँहरूलाई यो निमन्त्रणा गरेको, किनभने तपाईँहरूले स्पष्ट रूपमा एक एक गरेर मलाई राम्रो मात्रै नभनिदिनुहोस्, मैले सिक्नुपर्ने र गर्नुपर्ने कुराहरूमा पनि तपाईँहरूलाई औँलाइदिनुहोस् भनेर पनि मैले आज तपाईँहरूलाई विशेष अनुरोध गर्दछु। र फेरि पनि अब अक्टोबरको 13 देखि 16सम्म हुने गैर आवासीय नेपाली सङ्घको जुन विश्व सम्मेलन छ, यो सम्मेलनमा हामीले धेरै कामहरू गर्नुपर्ने। गैर आवासीय नेपाली सङ्घमा मैले सधैँ भन्ने गर्छु, व्यक्तिका एजेन्डा भन्दा पनि संस्थाका एजेन्डा हुनुपर्छ। मैले कुमारजीलाई भनेको थिएँ, कुमारजी तपाईँ र हामी यसरी अगाडि जाँदै गर्दा जित्नेलाई सहयोग गरौँ, हार्नेलाई सम्मान गर्ने वातावरण बनाऊँ, एउटा डिफ्रेन्ट बनाऊँ, हेरौँ, यो प्रयास गरौँ भनेर मैले उहाँलाई अगाडि राखेर, समस्याजीहरूलाई अगाडि राखेर पनि मैले भनेको थिएँ। त्यसले गर्दाखेरि यो प्रणालीबाट चाहिँ हामी जाँदै गर्दा खुसी भएर अगाडि जाने पनि सोध्नु सक्नुपर्छ। हामीले चाहिँ यो चुनाव लडौँ भन्दैमा यो दुश्मनै हो होइन, यो त मित्रता हो। यो मित्रतालाई अझ गाह्रो बनाएर अगाडि जानुपर्छ। त्यो लाइनमा म आफूले गैर आवासीय नेपाली सङ्घमा हार जित गर्नु हुँदैन। हार जित भनेको त्यो प्रक्रिया हो, त्यसलाई स्वीकार्नुपर्छ।
डाक्टर हेमराज शर्माले महासचिवमा उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। विज्ञ सम्मेलनको संयोजन गर्नुभएका हेमराज शर्माले एनआरएनए को संरचना परिवर्तन गर्नुपर्ने कुरामा जोड दिँदै आउनुभएको छ। कृष्ण तिमिल्सिनाले युरोप उपसंयोजकमा उम्मेदवारी दिने घोषणा गरेका छन्। निकै सरल स्वभावका मानिने र समाजसेवीका रूपमा परिचित कृष्ण तिमिल्सिना एनआरएनए युकेको उपाध्यक्ष र 2017-19 का लागि अध्यक्षका प्रत्याशी समेत रहेका थिए। केन्द्रीय सदस्य समेत भइसकेका कृष्ण तिमिल्सिनाले युरोपमा रहेका उद्योग व्यवसायीहरूलाई नेपालमा लगानी गर्नको लागि प्रेरित गर्ने र युरोपमा रहेका समस्याहरू पत्ता लगाई त्यसलाई समाधानतर्फ पहल गर्ने आफ्नो उद्देश्य रहेको जनाएका छन्। एनआरएनएले विविध कार्यहरू ल्याउँदै गर्दा 100 मिलियन इन्भेस्टमेन्ट गर्ने परियोजना पनि ल्याएको थियो, तर त्यो के कति सफल भयो भन्ने प्रश्नहरू यहाँ टड्कारो रूपमा देखिएको छ। लारपाकका 500 भन्दा बढी घरहरू निर्माण गर्ने आयोजनाहरू कहाँ पुगेका छन्? एनआरएनए भवन निर्माणको कार्यहरू करिब करिब अन्तिम अवस्थामा पुग्दै गर्दा, भवन निर्माण करिब सकिँदै गर्दा त्यहाँको जग्गा विषयमा विवाद सिर्जना भई त्यो जग्गा गैर कानुनी भएको विषयमा निकै चासोको विषय बन्न गएको छ। तर एनआरएनएको दाबी छ जग्गा प्रक्रियागत रूपमा लिएको हो, र सरकारले 51 लाख रुपियाँ राजस्व निशुल्क समेत दिएको उक्त निर्माण कार्य पुरा भइसक्दा नसक्दा विवादहरू निक्लिँदै रहँदा 18 करोड रुपियाँ लगानी भएको उक्त भवन निर्माण कार्य एनआरएनएले कसरी हेरिरहेका छन्? एनआरएनएले सही डिसिजन गरेर कामहरू अगाडि बढाइरहेको छ वा छैन, त्यो विषय भने जनताको र गैर आवासीय नेपालीहरूको चासोको विषय बन्दै गयो। 50 लाखभन्दा बढी एनआरएनए भइसक्दा करिब 70,000 मात्र एनआरएनएको सदस्य हुनुले, 1% मात्र सदस्य हुनुले समेट्नुपर्ने हो, त्यो समेट्न भने सकेको देखिँदैन। विभिन्न देशमा सयौं सङ्घ संस्थाहरू निर्माण भएका छन्, वास्तवमा ती पनि गैर आवासीय नेपालीहरू हुन्। गैर आवासीय नेपालीहरूले सदस्यता बन्ने र त्यसको विषयमा त्यति चासो नदिइरहेको अवस्थामा हुन लागेको यो विश्व सम्मेलनलाई कसरी अगाडि बढाउने हो, नेतृत्व वर्गले यसलाई कसरी अँगाल्ने हो, नेतृत्व वर्गले अबका आगामी दिनमा एनआरएनए अर्थात् गैर आवासीय नेपालीहरूलाई तिनीहरूका समस्या होस् र वा तिनीहरूलाई संस्थामा कसरी आबद्ध गराउने हो, त्यो विषयमा के पहल गर्ला? के पहल नयाँ नेतृत्वले त्यो पहल गर्न सफल होला र नेपालमा लगानी भित्राउने लगायत पर्यटन प्रवर्धनका विषयमा के गैर आवासीय नेपालीको नयाँ नेतृत्वले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र नेपाल सरकारसँग समन्वय गरेर आगामी दिनमा काम गर्न सक्छ? गैर आवासीय नेपालीहरूको नागरिकताको विषय विचाराधीन रहेको अवस्थामा के गैर आवासीय नेपालीहरूको सम्पत्तिको विषयमा अहिले गैर आवासीयहरूमा निकै चासोको विषय बन्दै गएको छ। नेपालमा रहेको सम्पत्तिको विषयमा अन्यल रहेको महसुस गरिरहेको अवस्थामा हुन लागेको यो विश्व सम्मेलनले नेतृत्व चयन गर्दा सबैको प्रतिनिधित्व गरोस्, शुभकामना छ। धन्यवाद, नमस्कार।